हामी आउँछ सबै सफारी के अरे सबै स्वतन्त्र दिदीबहिनीहरू सबैजना यता आइदिनुहोस् सबैजनाले।
आज साउन 2 गते यो धरानको इतिहासमा एउटा कालो दिन हुनेछ। जुन प्रकारले यस्तो चेलीहरू बिना प्रमाणको चेलीहरू हाम्रो एकैचोटि इनरुवा जिल्ला इनरुवामा लगेको छ। चन्द्रकला थेबे, मुना राई, प्रमिला राई, शर्मिला राई र सकनी थापा मगर 5 जना हाम्रो चेलीहरू बिना प्रमाण यसरी यहाँबाट बिपी क्याम्पबाट समातेर इलाका प्रहरीले सिधै यता नलाइकन इनरुवा सिधै हाम्रो जिल्लामा लगेको बुझाएको भन्ने जानकारी आएछ। लगभग यति बेरसम्म हामीले शान्तिपूर्ण आन्दोलन गर्दा सायद त्यति बेरसम्म उहाँले त्यो समय निकालेर मुद्दा चलाइसकेछ जस्तो लागेको छ। यति बेरसम्म हामीले ढिलो दिए भए पनि हामीले जानकारी प्राप्त गरेछ र यसको हामी घोर यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी घोर विरोध गर्दै यो यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रित गर्न चाहन्छु। यस्तो गतिविधिहरू हामीले आवाज उठाउनुपर्छ, किन तपाईँ हामी जब सहेर बस्छ यिनीहरूको झन् बल बढ्दै गर्छ। यी प्रहरीहरूको प्रहरी दमन मुर्दाबाद, अन्यायलाई तुरन्त अन्यायी चेलीहरूलाई तुरन्त रिहाई गर,
किन लग्यो? यहाँ अट्दैन थियो, 6जना अट्दैन थियो यहाँ।
निर्दोषहरूलाई पक्रिनु पाइँदैन,
किन लग्यो?
निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद।
किन लग्यो? के गल्ती छ?
र अब यसपछि हामी अब फर्दर केही तपाईँलाई जानकारी दिनेछौँ केही बेरमै। हामी यिनीहरूलाई तुरन्त म कन्ट्याक्ट गरेर तपाईँलाई केही जानकारी गराउने केही बेर हामी यही एकछिनको लागि पर्खिदिनु म हार्दिक अनुरोध गर्दै अब छुट्टी।
धमलालाई ल्याउन नसकेर हाम्रो मान्छेलाई ल्याएर, शिष्टाचारी मान्छेलाई ल्याएर यहाँ राख्ने ठाउँ थिएन। किन लग्यो? किन लग्यो? ड्रग्स बेच्ने मान्छे, ड्रग्स बेचेर तिमीहरूले पैसा कमाएर किन लग्यो हाम्रो चेलीलाई?
त्यहीसँग मिलिमिली बेच्दो रहेछ नि त।
सबै ड्रग्स बेचेर पैसा कमाएको तिमीहरूले। सन्जिता धमलाले ठगिरहेको छ तिमीहरूलाई, बुझ्यौ? ड्रग्स बेचेर सन्जिता धमलाले भनेको छ, ड्रग्स बेचेर पुलिसले पैसा कमाएको छ। किन लग्यो त्यसलाई? हाम्रो मान्छेले ठाउँ छैन हाम्रो धरानमा, यहीँ राख्नु पर्दैन। किन चलन गर्यो तिमीहरूले? ठुलो मान्छे होला, काँधैभरि फुल लाउने मान्छे।
अबदेखि हामीलाई कोही पनि चेली कोही पनि विदेशमा उपचार गर्नु नपाउने भयो र त्यहाँ जानु नपाइने भयो, यस्तो दुःख लागेको छ, यस्तो दुर्भाग्य कुरा। र अब हामी भान्चोकतिर जानेछौँ। प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। राक्षसहरूले चलाएको देश तिमीहरूको पनि हेर्छौँ सालाहरू।
निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद।
तिमीहरू त यहाँनिर राम्रो मान्छेलाई पक्र्नु बसेको रहेछौ नि त खातेहरू। थुक्क षड्यन्त्र गर्दै राम्रो मान्छेलाई चाहिँ पक्र्ने तिमीहरू।
हामी सबै यता
थुक्क पुलिस प्रशासन थुक तिमीहरूलाई थुक्छु आजदेखि।
दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई अनुरोध छ।
षड्यन्त्र रचेको छ यहाँ, हामीले अहिलेसम्म राख्नुको कारण षड्यन्त्र रहेछ। हाम्रो दिदीबहिनीहरूलाई मुद्दामा फसाउनु भनेर।
तिमीहरूको खुली त कुकुरको चाकमा लगेर राख्यो, तिमीहरूको खुलीको अस्तित्व छैन, छैन। त्यति 5जना मान्छे यहाँ अटिन त किन चलन गर्यो यहाँ इनौरासम्म? के काम के बिगारेको छ? तिमीहरूको खुली त कुकुरको चाक।
तिमीहरू यहाँ गाँजा बेच्नु बसेको हो तिमीहरू। तिमीहरू पुलिस प्रशासन होइन। जनता धराने जनताले अब यिनीहरूलाई बस्नु दिनु हुँदैन। सबै धराने जनताले यिनीहरू नै हो ड्रग्स बेच्ने, यिनीहरू नै हो ड्रग्स बेच्ने, यिनीहरू नै हो धराने जनताको छोराछोरीहरू मार्ने, यिनीहरू नै रहेछ नि त। थुक्क तिमीहरू राक्षसहरू, राक्षसलाई संरक्षण गर्ने तिमीहरू हौ।
ल हामी आउँछ सबै सफारी के अरे सबै स्वतन्त्र दिदीबहिनीहरू सबैजना यता आइदिनुहोस् सबैजनाले।
हामीलाई के गरेको यस्तो वास्तव नगरेको।
तपाईँहरूले यति चाहिँ को को लानुभयो, किन लानुभयो, कहाँ छ यति मात्रै भनिदिनुहोस् न त, भइदिएको हामीलाई। को को लानुभयो नम्बर दिनुहोस् अनि किन लानुभयो यति भन्नुहोस् न। तपाईँहरू इलाकाले ल्याउनु भएको तपाईँहरूले यति मात्रै त हाम्रो।
को को चेलीबेटी लानु, यति त हाम्रो अरू के भनेको तपाईँहरूलाई, त्यति त नाम दिन सक्नुहुन्छ नि त। अब भिडभाडमा को को लानु लानु थाहा लाग्दैन नि त, त्यति भनिदिनु सक्यो त गयो। अनि अरू मोबाइल सब लानु भएको छ, अनि को को चेलीबेटी लानुभयो, को छोरामा लानुभयो, यति डाटा दिनुहोस्, हामी जान्छौँ भइसक्यो।
छाता लगेको छ, मोबाइल लगेको छ अरे।
अरू के भनेर तपाईँहरूलाई हामीले ओर्ने छाता अनि मान्छे लानु भएको छ, अरू के भनेको छ नि तपाईँहरूलाई त। यति रिक्वेस्ट हामी एउटा स्वतन्त्र नागरिक भएर हामीलाई के चाहियो, को को लानु भएको छ, किन लानु, यति तपाईँहरू लिएर आउनु भएको, यति जवाब दिनुहोस् भइगयो। नभए के हो तपाईँहरूले भन्नुभएको, हामी केही होइन। एकछिन एकछिन ल, त्यो सुन्नु तपाईँहरूले, सुन्नु लानु, सुन्नु एकछिन, सुन्नु, तपाईँहरूले यति न कि हाम्रो मान्छे लानु भएको मान्छे चाहिँ को को लानुभयो होइन, कहाँ छ त भनेर भनिदिनुहोस्, भइदिएको लिस्ट दिनुहोस्। अरू के भन्नुहोस् हामीलाई, डिटेल मात्रै दिनुहोस् न सर। होइन सुन्नु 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 एकछिन सुन्नु, के भन्नु साहबले आएर हजुर एकछिन सुन्नु, शान्ति शान्ति, सुन्नु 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 तपाईँ सुन्नु,
दुईजना हामी जाँदैछ, हामी जाँदैछ।
दुईजना।
दुई मात्रै नजानु, तिन चारजना जानु।
माइक कहाँ राख्यो? माइक कसले राख्यो? माइक कसले लग्यो? सुन्नु सबै साथी शान्ति रहनु प्लिज, शान्ति रहनुहोस्। एकछिन एकछिन एकछिन, वेट, भित्र साथीहरू कुरा गर्न जानुहुन्छ, शान्ति रहनुहोस् प्लिज। एकजना महिला पठाइदिनु, एकजना महिला जानु, शान्ति रहनुहोस् एकछिन एकछिन। साथीहरूले कुरा गर्छ, हामीले त्यो चाहे कि को को लानुभयो, कहाँ छ त भनेर मात्रै भन्नुहोस् न त, सकिएको के तपाईँहरूसँग हाम्रो केही त्यस्तो नराम्रो होइन सुरक्षाकर्मी साथीहरूसँग। एकछिन पछाडि बस्न शान्तिले बस्नु साथीहरू।
एउटा आइमाईको लागि यत्रो सुरक्षा, त्यत्रो त्यसले त्यत्रो सार्वजनिक ड्रग्सको उयो चाहिँ पुलिसहरूले गरेछ भन्दाखेरि यिनीहरू किन चुप लागेर बस्दैछ?
हाम्रो चाहिँ सुरक्षा हाम्रो साथीहरूसँग
हो रहेछ, त्यसको प्रुफ निकाल्छ भनेर यिनीहरूले जोगाएको हो।
नामले पनि मान्छे पठाउनु भएन, त्यो नाम सब हुन्छ, कहाँ बस्ने नाम यति मात्रै अनि के गर्दा लानु कहाँ छ भनेर भनिदिनुहोस्। त्यति हो तपाईँलाई हाम्रो रिक्वेस्ट, अरू के छ तपाईँलाई हाम्रो के दोष भन्नु त्यो हो हाम्रो रिक्वेस्ट। सोधे सोधेर तपाईँहरू आउनै हुन्न, कुरै गर्नु नभए हामी त
के कारणले भएको, कसरी दिने, कसलाई बोलाउनु पर्यो?